दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। प्रधानमन्त्रीमा शपथ ग्रहण गरेको आज ठिक एक महिना बित्यो बालेन शाहको। जुन दिन आफूले शपथ ग्रहण गरे त्यही दिन मन्त्रीहरूको पनि शपथ ग्रहण गराए र त्यही दिन 100 बुँदे कार्यक्रम पनि सार्वजनिक गरे। त्यो कार्यक्रमलाई सम्बोधन गर्दै अगाडि बढ्न थालेको एक महिना बित्यो। यो एक महिनाको अन्तरालमा विरोधीहरूको कामै विरोध गर्ने भयो, तर विरोध गर्ने विषय वास्तवमा केही पनि छैन। मुख्य विषय अलिकति विरोध गर्ने जस्तो देखिएको थियो, सुकुम्बासी नामको बस्ती हटाउने। तर बालेन शाहले सम्भवतः भोलि एउटा नयाँ कार्यक्रम सार्वजनिक गर्दैछन्। त्यो कार्यक्रम सूचनाको रूपमा आउँदैछ। त्यो सूचनाको रूपमा भोलि आएन भने पनि छिट्टै आउनेछ। मैले पाएको जानकारी अनुसार भोलि सम्पत्ति छानबिन आयोगलाई स्पष्ट निर्देशन, कुन कुन क्षेत्रलाई छानबिनमा तान्ने भन्ने बारेमा सरकारले आयोगलाई मार्गनिर्देश गर्ने भएको छ। त्यो पनि सूचना मार्फत। सायद सार्वजनिक रूपमै पत्र पत्रिकामा सूचना आउन सक्छ अथवा राजपत्रमै पनि सूचना प्रकाशित गर्न सक्छ। राज्यको एउटा नीतिको रूपमा त्यो सम्पत्ति छानबिन तथा जाँचबुझ आयोगले काम अगाडि बढाउनेछ। वडाध्यक्ष र वडा सदस्यहरू बाहेक अरू सबै गाउँपालिकाका अध्यक्षहरू, गाउँपालिकाका उपाध्यक्षहरू, नगरपालिकाका अध्यक्षहरू अथवा मेयर, उपमेयरहरू लगायत अवकाशप्राप्त न्यायाधीशहरू, सेनाका जर्नेलहरू अवकाशप्राप्त, 62-63 सालदेखि जिम्मेवारी सम्हाल्दै आएका अवकाश प्राप्त सबै निकायका जिम्मेवार पदाधिकारीहरू, राजनीतिक व्यक्तित्वहरू सबैको सम्पत्ति छानबिन गर्ने अधिकार सरकारले सूचना मार्फतै आयोगलाई सुम्पिने तयारी गरिरहेको जानकारी प्राप्त भएको छ। एकातिर लुटेराहरूलाई कानुनी दायरामा तान्ने तयारी, लुटेराहरूले कब्जा गरेको देशलाई लुटेको अकुत सम्पत्ति देशकै नाममा फिर्ता गराउने तयारी यो सक्रियतापूर्वक अगाडि बढिरहेको छ। यसले सम्भ्रान्त भनेका विलासितापूर्ण जीवन व्यतीत गरिरहेका देश लुटेराहरूलाई कानुनको दायरामा तान्नेछ। उनीहरू भयभीत हुनु, आतंकित हुनु स्वाभाविक भयो। अर्कोतिर बालेन नेतृत्वको सरकारले काम नै सक्रियता साथ गरिरहेको छ कि सुकुम्बासीहरूलाई सक्रियता साथ व्यवस्थापन गर्ने। हिजो र आजको कुरा गरौँ, शनिबार र आइतबार गरेर सरकारले सक्रिय साथ सुकुम्बासी नामको अव्यवस्थित बसोबासलाई विस्थापित गर्ने काम गर्यो। त्यो विस्थापित गर्ने क्रममा देखा परेका दृश्यहरू कतिपय कहाली लाग्दा दृश्य पनि देखिन्छन् दर्शकवृन्द। मलाई पनि चित्त दुख्यो। कतिपय आँखैको अगाडि आफूले निर्माण गरेको घर भत्किन थाल्यो भने, त्यो पनि डोजर प्रयोग गरेर भत्किन थाल्यो भने त्यसले पीडा महसुस गराउँछ, स्वाभाविक हो। त्यहाँ सुकुम्बासी पनि छन्, हुकुमबासी पनि छन्। हुकुमबासी भए पनि उनीहरू पनि पीडित छन् कतिपय। म यहाँहरूलाई जानकारी गराउँछु, अहिले हुकुमबासी भनेर जसलाई हामीले सङ्केत गरिरहेका छौँ, उनीहरूले जो ठुला ठुला भवनहरू बनाएका छन् सार्वजनिक जग्गामा अथवा सुकुम्बासीहरूले प्राप्त गरेको जग्गामा, सुकुम्बासीको नामबाट प्राप्त गरेका जग्गामा त्यसरी ठुला ठुला घरहरू पनि निर्माण भएका र ती घरहरूमा पनि डोजर लागेका दृश्यहरू देखिए। भक्कानिएर छाती पिट्दै, टाउको ठोक्दै रुँदै गरेका दृश्यहरू पनि देखिए। कुनै पनि मानवीय संवेदना भएको व्यक्तिले त्यो दृश्यप्रति सहानुभूति व्यक्त गर्छ। हामी सबैलाई त्यो दृश्यप्रति सहानुभूति आउनु स्वाभाविक हो, दया आउनु स्वाभाविक हो। त सरकार पनि दयालु छ, यसमा कुनै शङ्कै छैन। तर सरकारको काम के हो त भनेपछि सरकारको काम सुकुम्बासीहरूलाई व्यवस्थित गर्ने नै हो। सुकुम्बासीहरूलाई व्यवस्थित गर्नकै निम्ति सरकारले यो कार्यक्रम चलायो। यो कार्यक्रम चलाउने क्रममै प्रधानमन्त्री बालेन शाहले सामाजिक सञ्जालमा आफ्नो स्ट्याटस राख्नुभयो। त्यो स्ट्याटसबाट आफ्नो कारुणिक भावना व्यक्त गर्नुभएको छ। तपाईँहरूलाई खोलाको किनारमा सधैँभरि बसेर कहिले बाढी आउला बगाउला भन्ने त्रासबाट मुक्त गराउनको निम्ति पनि तपाईँहरूको समुचित बसोबासको व्यवस्था गर्ने सरकारको दृष्टिकोण छ, सरकारको यो योजना छ। त्यसकारण तपाईँहरूलाई विस्थापित गर्ने होइन, तपाईँहरूलाई व्यवस्थित रूपमा स्थापित गर्ने सरकारको योजना हो। तपाईँहरू चिन्ता नगर्नुहोस्। प्रधानमन्त्रीको रूपमा बालेन शाहले यो खालको सार्वजनिक अभिव्यक्ति नै दिइसकेपछि सुकुम्बासी जनताले विश्वास गर्नु स्वाभाविक भयो। यो अभिव्यक्तिपछि सुकुम्बासीहरूमा अकस्मात सरकारप्रति विश्वास पलाएको छ र आक्रमणका गतिविधिहरू पनि सुकुम्बासीहरूबाट हुन पुगेनन्। केही हुकुमबासीहरूद्वारा निर्देशित सुकुम्बासीहरू नै र हुकुमबासीहरू सरकारको विरुद्ध, महानगरपालिकाको प्रहरीको विरुद्ध, नेपाल प्रहरीको विरुद्ध, जो बस्ती उठाउन डोजर लिएर गएका थिए उनीहरूका विरुद्धमा आक्रामक रूपमा प्रस्तुत गर्ने, नाराबाजी गर्ने, प्रधानमन्त्री बालेन शाह लक्षित अलि अशोभनीय लाग्ने खालका शब्दहरू प्रयोग गर्दै लेले जनता खुकुरीले बालेन शाहलाई छप्काइदिए भन्ने खालका नारा पनि लागेको सुनियो र कतिपय सुकुम्बासी बस्तीका बासिन्दाको नामबाट प्रस्तुत भएकाहरू पीडित व्यक्तिहरू पनि देखिए र कतिपयहरू लुटेराहरू पनि देखिए, त लुटेराहरूबाट पीडित भएकाहरू पनि देखिए। यी सबै दृश्यहरू सुकुम्बासी नामको अव्यवस्थित बस्तीमा देखिएका छन्। दर्शकवृन्द, अब सरकारले सुकुम्बासीहरूलाई व्यवस्थित बसोबासको व्यवस्था गर्ने भनिरहेको छ र काठमाडौँ महानगरपालिकाको कार्यवाहक मेयरको जिम्मेवारी सम्हालिराख्नु भएको उपमेयर सुनिता डङ्गोल, जो नेकपा एमालेको तर्फबाट महानगरपालिकामा विजयी हुनुभएको, उहाँले नागार्जुनमा सुकुम्बासीहरूलाई व्यवस्थापन गर्नको निम्ति तत्कालीन डाक्टर बाबुराम भट्टराईको नेतृत्वको सरकार रहँदै गर्दाखेरि निर्माण भएको त्यो भवनमा सुकुम्बासीहरूलाई व्यवस्थित तरिकाले राख्ने र उनीहरूको रोजगारीको व्यवस्था पनि गर्ने, उनीहरूको खानपानको व्यवस्था गर्ने लगायतका कामहरू हुँदैछन्। त मैले अघि दृष्टान्त एउटा दिन खोजिरहेको थिएँ। सुकुम्बासीको नाममा हाम्रा राजनीतिक दलका ठुला ठुला नेताहरूले पनि जग्गा प्राप्त गरे। सुकुम्बासीले पाउनुपर्ने जग्गा नेताहरूले पनि प्राप्त गरे। जो जग्गा प्राप्त गर्ने ती नेताहरूको कुनै मानेमा पनि हैसियत हुँदैन, उनीहरूले पाउनुपर्ने कुनै कारणै छैन। उदाहरणको लागि नेकपा एमालेका नेताहरू प्रदीप गेवाली र विष्णु पौडेल 2052 सालमा उहाँहरूले रूपन्देही जिल्लामै सुकुम्बासीको नाममा जग्गा प्राप्त गर्नुभयो, तर त्यो ठाउँमा उहाँहरूको नाममा जग्गा छैन है, उहाँले बेच्नुभयो त्यो जग्गा। आफूले सुकुम्बासीको नाममा प्राप्त गरेको जग्गा उहाँहरूले बिक्री गर्नुभयो। यसैबाट हामी स्पष्ट हुनुपर्छ दर्शकबिन, यो खालको गतिविधि अन्य विभिन्न ठाउँहरूमा पनि भएको होला कि सबै सुकुम्बासी बस्तीहरूमा सरकारले यो लेखाजोखा गर्न आवश्यक छ। किनभने सुकुम्बासीको नाममा जग्गा प्राप्त गर्ने त त्यो सुकुम्बासीको नाममा प्राप्त गरेका जग्गा अहिलेसम्म पनि जग्गाधनी प्रमाण पूर्जा प्राप्त नभएको अवस्थामा कतिपय छन्। उनीहरूलाई कसरी जग्गाधनी प्रमाण पूर्जा उपलब्ध गराउने? पटक पटक सुकुम्बासी समस्या समाधान आयोग गठन हुँदै आए। पञ्चायती कालमा पनि भए सुकुम्बासी समस्या समाधान आयोग। पछि दलीय पद्धति सुरु भइसकेपछि जुन जुन पार्टीको सरकार बन्यो त्यो पार्टीको नेता सुकुम्बासी समाधान आयोगको अध्यक्ष बनाइने गर्यो। नेतृत्व परिवर्तन भयो आयोगको पटक पटक। साह्रै दुखद घटना छन् दर्शकबिन। मैले सुकुम्बासी बस्तीहरूमा मात्र होइन, ऐलानी जग्गाहरू जो सार्वजनिक जग्गा हुन् ती सार्वजनिक जग्गाहरू खेतीपाती गरेर बसेका किसानहरू जो न्यूनतम खेतीको जग्गा हुन्छ र उनीहरूलाई सरकारले भोगको आधारमा नामसारी गरिदिने भनेर वचन दिएको हुन्छ। सुकुम्बासी समस्या समाधान आयोगहरू मार्फत प्रत्येक पटक नापी पठाएर नापजाँच गर्ने काम पनि भए। सुकुम्बासी समस्या समाधानको आयोगको टोली पनि नापजाँच गर्न पुग्यो। उनीहरूलाई केही निस्साहरू पनि उपलब्ध गराइयो। उनीहरूबाट केही नजराना पनि पटक पटक लिने गरे राजनीतिक दलका नेताहरूले। जति पाउँछन् त्यति लिने गर्छन्। अब तपाईँहरूको नाममा छिट्टै जग्गाधनी प्रमाण पूर्जा प्राप्त हुन्छ भन्दै त्यो गतिविधि गर्दै राजनीतिक दलका नेताहरूले भूमिहीन किसानहरूबाट लुट मचाइरहेका छन्। त्यो लुट्ने छुट राजनीतिक पार्टीका नेताहरूको रहँदै आयो। यो उनीहरूको अधिकारै जस्तो बन्न पुग्यो। सरकारको नेतृत्वमा जुन पार्टी पुगेको छ त्यही पार्टीको कार्यकर्ता सुकुम्बासी समस्या समाधान आयोगको अध्यक्ष बन्छ र त्यसैले सबै परिचालन गर्छ र प्रत्येक जिल्लाका गाउँ गाउँहरूमा जहाँ जहाँ सार्वजनिक जग्गा छन् ती जग्गाहरूमा नजराना लिने, पार्टीको निम्ति पैसा उठाउने माध्यम मात्र बन्यो। सुकुम्बासी समस्या समाधान गर्नेतर्फ ध्यान पुगेन राजनीतिक पार्टीका नेताहरूको। यदि उनीहरूले ध्यान पुर्याएको भए दलहरूको सरकार बन्न थालेको त लगभग 37 वर्ष भयो त दर्शकबिन, 37 38 वर्ष प्रवेश भइसक्यो। उनीहरूले चाहेको भएपछि यति लामो समयावधिभित्र समस्या समाधान नहुने कुरा हुन्छ। मैले धेरै पटक चर्चा गरेको छु, राजा महेन्द्रले 2021 सालमा क्रान्तिकारी भूमि सुधार लागू गरेर 2028 सालभित्र कत्रो चमत्कारिक परिणाम देखाउन सफलता हासिल गरेका थिए। भूमिहीन किसानहरूलाई जग्गाधनी प्रमाण पूर्जा पनि दिलाइदिएका थिए र अलि धेरै जग्गा जमिनको स्वामित्व लिएर बसेका जमिनदारहरूलाई उद्योगतर्फ आकर्षित पनि गराउन सफलता हासिल गरेका थिए। देशमा उद्योगको लहर चलेको थियो एकातिर, भनेपछि अर्कोतिर भूमिहीन किसानहरूको नाममा जग्गाको स्वामित्व आउँदा बित्तिकै उनीहरूमा कृषि उत्पादन बढाउने जाँगर त स्वतः पलाएर आउँछ, जसको कारणबाट पञ्चायतकालमा दर्शकवृन्द, म त अनुभवी छु, धान चामल निर्यात कम्पनी थियो। कम्पनी स्थापना हुनु नै हाम्रो देशले धान चामल निर्यात गर्थ्यो भन्ने कुराको स्पष्ट उदाहरण हो। अहिलेको अवस्था के छ? मैले पहिले पनि जानकारी गराएको छु। 2082 को साउन महिनादेखि 2082कै चैत महिनाको अवधि बीच 32 अर्ब 51 करोड रुपियाँको धान चामल मात्र हामीले आयात गरेका छौँ। यो अवस्थाबीच हामी गुज्रिएका छौँ। हामीसँग खेती गर्ने युवाहरू छैनन् र छन् नि। 1 करोडको सङ्ख्यामा युवाहरू विदेशिएको भए पनि यी सुकुम्बासीको नाममा जो सदरमुकाम ताक्दै, यो काठमाडौँ, ललितपुर र भक्तपुरको मात्र समस्या होइन, सुकुम्बासीको नाममा जग्गा अतिक्रमण गरिएका हुकुमवासीहरूको समस्या प्रत्येक जिल्लाका सहरहरूमा छ, प्रत्येक जिल्लाका सदरमुकामहरूमा यो समस्या छ, गाउँ गाउँमा पनि यो समस्या व्यापक छ। दर्शकवृन्द, त यो सबै समस्या कसले बढायो त भन्ने कुरो भन्ने हो भने पञ्चायत काल भन्दा पनि 2046-47 सालको दलीय स्वतन्त्रताको आन्दोलनपछि जब दलहरू स्वतन्त्र भए त्यसपछि दलका नेताहरू सत्तामा पुगे। दलका नेताहरूले आफ्ना कार्यकर्ताहरूलाई पोस्ने, कार्यकर्ताहरू मार्फत गाउँ गाउँमा आफ्नो राजनीति पार्टीको प्रभाव जमाउनको निम्ति राज्यको सम्पत्ति भूमिहीनहरूलाई बाँड्ने र उनीहरूबाट शुभलाभ प्राप्त गर्ने खालका गतिविधिहरू हुँदै गए, जुन कारणले गर्दाखेरि सुकुम्बासी समस्या समाधान हुनुभन्दा झनै समस्या थपिने काम हुन पुग्यो। त्यही कारणले हो अहिले बालेन शाहको नेतृत्वमा सरकार बनिसकेपछि यो समस्या समाधानको निम्ति जटिलता सिर्जना भएको। एकातिर भ्रष्ट नेताहरूलाई अकुत सम्पत्ति आर्जन गरेका छन्, उनीहरूसँग स्रोत छैन। कुनै पनि निकायमा काम गर्ने व्यक्तिहरू भन्नुहोस्, मैले भने अघि जो भने मैले सुकुम्बासी समस्या समाधान आयोगको जिम्मेवारी सम्हालेका जति पनि पार्टीका नेताहरू हुन् उनीहरूसँग अकुत सम्पत्ति छ, तर उनीहरूले आर्जन गरेको सम्पत्तिको स्रोत उनीहरूले देखाउन सक्ने अवस्थै छैन। उनीहरू छानबिनको दायरामा तानिन्छन्। निर्ममताका साथ बालेन नेतृत्वको सरकारले भ्रष्टाचारीहरूलाई साँचो अर्थमा छानबिन गर्ने र जनअपेक्षा अनुसार शासन दिन्छु म, सुशासनको अनुभूति गराएरै छोड्छु, भ्रष्टाचारीहरूलाई कारवाहीमा तानेरै छोड्छु, यो देश बर्बाद गर्नेहरूलाई जेलको हावा खुवाएरै छोड्छु भन्ने प्रतिबद्धताका साथ अगाडि बढ्ने हो भने अवसर छ। त्यो काम गरेर देखाउने अवसर प्रधानमन्त्री बालेन नेतृत्वको सरकार समक्ष छ। अहिले सक्ने नसक्ने उहाँको काम हो। त पहिलो चरणमै 12 र 13 गते हिजो र आज जसरी आक्रामक ढङ्गले काठमाडौँ, ललितपुर र भक्तपुरमा अव्यवस्थित बसोबासलाई उठाउने गरियो र त्यसबाट छानिएका सुकुम्बासीहरू, मैले हिजो रातिसम्मको जानकारी पाएअनुसार 144 घरका सुकुम्बासीहरू सूचीकृत हुन आइपुगेका छन्। ती सूचीकृत हुन आएका सुकुम्बासीहरूलाई व्यवस्थित रूपमा बसोबास गराउने प्रतिबद्धता सरकारले गरेको छ। हुकुमवासीहरू सूचीकृत हुन आउने कुरै भएन, किनभने हुकुमवासीहरूसँग जग्गा जमिन छ। जग्गा जमिन हुँदा हुँदै यी सहरी क्षेत्रमा आएर उनीहरूले महँगो महँगो जग्गामा आफ्नो स्वामित्व कायम गराउने प्रलोभनमा लगानी राम्रै गरे, उनीहरूले हैसियत थियो लगानी गरे, त्यसको प्रतिफल भोग्दैछन्। त्यो लगानीबाट उनीहरू वञ्चित हुनुपर्ने अवस्था विकसित भइरहेको छ। त्यो कुनै ठुलो कुरो होइन, त्यो भनेको सुकुम्बासीहरूमाथि परेको पीडा होइन। त्यसलाई सुकुम्बासीहरूमाथि परेको पीडा भनेर दयाभाव राख्नुपर्ने आवश्यकता छैन। अहिले जो दृश्यहरू देखा परिरहेका छन् ती अव्यवस्थित बस्तीहरू उठाउने क्रममा कोही कोही सुकुम्बासीहरूमा पनि त्यो पीडाबोध भएको होला। मेहनत गरेर पारिश्रमिक जुटाएर विभिन्न ठाउँमा रोजगारी गरेर अलिकति केही व्यवस्थित बसोबासको व्यवस्था पनि गरे होलान्, त त्यो भत्किँदाखेरि पक्कै पनि पीडाबोध भयो होला उनीहरूमा। तर हुकुमवासीहरूले बनाएको जसरी सुकुम्बासीहरूले पटक्कै पनि बनाउन सकेका छैनन्, त्यो हामीले विश्वास गर्न सक्नुपर्छ। सुकुम्बासीहरूको कामै के हुन्थ्यो भनेदेखि ती जति पनि बस्ती बसेका ठाउँमा थिए उनीहरू हुकुमवासीहरूको घरमा काम गरेर पनि गुजारा चलाएको पाइयो। त्यही अव्यवस्थित बसोबासभित्रका हुकुमवासीहरूका घरमा वास्तविक सुकुम्बासीहरूले काम गरेर उनीहरूको घरमा ज्यालादारी काम गरेर, मासिक ज्यालादारी होस् अथवा दैनिक ज्यालादारी होस्, त्यसरी भाँडा माझेर, सरसफाइ गरेर, बालबच्चा हेरेर, सुत्केरी हेरेर यस्ता खालका कामहरू त्यही भित्रका हुकुमवासीहरूका चाकडी गरेर पनि उनीहरूले जीविकोपार्जन गरेको पाइयो। यो अवस्थाबाट अब बालेन नेतृत्वको सरकारले उनीहरूलाई उन्मुक्ति दिने, रोजगारीको व्यवस्था गर्ने सम्मको जिम्मेवारी आश्वासन दिएको छ।
आश्वासन दिएपछि पक्कै पनि गर्ला बालेन नेतृत्वको सरकारले भनेर आशा गर्न सकिन्छ। यो आशा गर्न सकिने आधार मैले कहाँनिर देख्छु भने दर्शकबिन, मेयरको जिम्मेवारीमा बालेन रहँदै गर्दा त्यो बेलामा हामीले जानकारी पाएका थियौँ, सिपमूलक तालिम खुला मञ्चमा गराए। त त्यो सिपमूलक तालिम लामो समयसम्म गराइयो। सिपमूलक तालिम प्राप्त गरेका नागरिकहरूलाई बालेन शाहले महानगरपालिकाको तर्फबाट रोजगारी पनि दिलाइदिनु भएको थियो, रोजगारीको पनि व्यवस्था गर्नुभएको थियो उहाँले। केही व्यक्तिहरू आफ्नो रोजगारी गर्न आफ्नो आफ्नो क्षेत्रमा गए होलान्, तर कतिपयलाई महानगरपालिकाको तर्फबाट रोजगारी दिलाइदिएका उदाहरणहरू छन् हाम्रा सामु। त महानगरपालिकाकै जिम्मेवारीमा रहँदाखेरि बालेनले सडक विस्तार अभियानलाई र स्कुलहरूलाई सुव्यवस्थित तरिकाले सञ्चालन गर्ने अभियानलाई र सहरलाई अलि सुन्दर बनाउने अभियानलाई, सडक लाइटलाई अलिकति व्यवस्थित बनाउने अभियानलाई, जो एउटा जुन क्षेत्रको आफूले जिम्मेवारी लिएका थिए त्यो क्षेत्रको फोहोर मैलाको पनि व्यवस्थापन गर्ने अभियानलाई जिम्मेवारी बोधका साथ गरेका थिए। त्यो हामीले यदि निष्पक्ष आधारमा मूल्याङ्कन गर्ने हो भने त्यो बालेनलाई आरोपित गर्ने ठाउँ कुनै पनि छैन यी सवालहरूमा। तर सङ्घीय सरकारको तर्फबाट असहयोग हुँदाहुँदै पनि, अवरोध हुँदाहुँदै पनि बालेन शाहले आफूले काम गरे, जति सके जति पाए, आफ्नो क्षमताले भ्याएसम्मको उनले काम गरे। सङ्घीय सरकारको अवरोधका बावजुद पनि त्यति काम गर्नु भनेको ठुलो कुरा थियो। जो कामसँग तुलना गर्दाखेरि अरू अरू महानगरपालिकासँग तुलना गरियो, तर अरू महानगरपालिकाका मेयरहरूलाई बरु सङ्घीय सरकारबाट सहयोग भयो होला, धनको जनको रणनीतिको सबै चिजको सहयोग भयो होला, अवरोध कतै भएको पाइएन। जो अवरोध काठमाडौँ महानगरपालिकाभित्र मेयर बालेनका विरुद्धमा भयो। अझ केपी ओली सरकारको नेतृत्वमा आइपुगेपछि भएका असहयोगहरू हामीले देखेको कुरा हो। न्यु रोडको फुटपाथ विस्तार गर्न समेत अवरोध गरियो। त्यो फुटपाथ कसको लागि थियो? धनाढ्यहरूको लागि थियो कि पैदल यात्रीहरूको लागि थियो? निश्चित रूपमा पैदल यात्रीहरूको लागि यो फुटपाथ भन्न साथ त त्यो पैदल यात्रीहरूको लागि फराकिलो सडक बनाउँछु, गाडी गुडाउनेहरूलाई गाडी पार्किङ सडकमा नगराएर सडक पार्किङको छुट्टै व्यवस्था गराउँछु भनेर मेयरको हैसियतबाट उनले कार्यक्रम अगाडि बढाउँदै गर्दाखेरि दलीय प्रतिनिधित्व गर्ने महानगरपालिकाका अध्यक्षहरू, सदस्यहरू कत्रो आन्दोलनमा उत्रिए, असहयोग गरे, गमला फोड्ने, रोपेका बिरुवाहरू उखेलेर फालिदिने, रेलिङहरू भाँचिदिने वडाध्यक्ष वडा सदस्यहरूको गतिविधि यस्ता देखिए दर्शकवृन्द। त अहिले स्वयं बालेन शाहले सरकारको नेतृत्व गरिरहेको बेलामा आशा त जागेको छ नि त। अब ती अवरोध अब बालेनका सामु छैन। जनताले 2/3 बहुमतको शक्ति बनाएर उनलाई लौ गर, अब तिम्रो इच्छा शक्ति छ, गर्ने चाहना छ तिमीसँग र तिमीलाई बलियो शक्तिका साथ देश बनाउने हैसियतमा हामीले पुर्याइदिएका छौँ भनेर जनताले त दिएका छन्। त यो जनताले दिएको अनुमोदनको आधारमा 5 वर्षसम्म बालेन नेतृत्वको सरकारले जसरी हाँक्छ हाँक्छ हाँकोस्, संसदीय पद्धतिको मान्यता नै त्यही हो त। संसदीय पद्धति अनुसार निर्वाचित भएको प्रधानमन्त्रीले अवरोधको सामना गर्नुपर्ने किन? उसले चाहे अनुसारको कामको परिणाम देखाउन किन नपाउने? त्यसमा अवरोध किन गर्ने? सुकुम्बासीहरूको समस्या समाधान गर्छु, हुकुमबासीहरूलाई कानुनको दायरामा तान्छु, भ्रष्टाचारीहरूलाई कानुनको दायरामा तान्छु, बिचौलियाहरूलाई कानुनको दायरामा तान्छु भन्छ भने त्यो प्रधानमन्त्रीले किन नपाउने? असफल भएका राजनीतिक पार्टीका नेताहरूले त्यसलाई अवरोध गर्ने प्रयास किन गर्ने? यो अनुभवी पाका सिद्धान्तनिष्ठ भनिएका राजनीतिक दलका नेताहरूले लामो समयसम्म संसदीय पद्धतिको अभ्यास गर्नुभएको छ। संसदीय पद्धतिको अभ्यास गर्दै गर्दा पनि नेपाली काङ्ग्रेसले पनि बहुमतको सरकार बनाएकै हो, डबल नेकपाले 2/3 बहुमतको सरकार चलाएकै हो, राष्ट्रिय स्वतन्त्र पार्टी आएर अवरोध त गरेन नि उहाँहरूलाई। बालेन शाहले व्यक्तिगत रूपमै पनि कतै अवरोध गरेको त देखिएको थिएन नि त। त्यो बेला डबल नेकपाले 2/3 बहुमतको सरकार चलाइरहेको बेलामा प्रधानमन्त्री केपी ओली हुनुभयो, उहाँले जे काम गरे पनि बालेन शाहले अवरोध गरेका थिए र विरोध गरेका थिए र थिएनन् नि। सुकुम्बासी समस्या समाधान गर्न त्यो बेला प्रचण्डजी केपी ओलीजीहरूलाई केले रोकेको थियो? तपाईँहरूको आवाजै सुनिएन त। सुकुम्बासी समाधान गर्नको निम्ति तपाईँहरूले कुनै कदम चाल्नुभयो? अव्यवस्थित बसोबासलाई कमसेकम व्यवस्थित गराउँ, सहरमा ढलहरू जाम भइरहेका छन्, नदी प्रदूषित भइरहेको छ, स्वच्छ सभा हराभरा नारा भए पटक पटक। एमालेको नेतृत्वबाट काठमाडौँ महानगरपालिकामा निर्वाचित पदाधिकारीहरू आए, मेयर उपमेयर लगायतको वडाध्यक्ष वडा सदस्यहरू आए, तर उनीहरूले महानगरपालिकालाई कहिले पनि त्यो स्वच्छ सफा हराभराको दृष्टिकोण अनुसार अगाडि बढाउन सकेनन्। केशव स्थापितले नेतृत्व गरेको बेलामा केही रूपमा सडक विस्तारका अभियानहरू भए, हुँदै नभएको होइन, त्यति बेला केही न केही भएकै हो। त त्यो सडक विस्तारको अभियानलाई बालेन शाहले त मेयरको हैसियतबाट पनि निरन्तरता दिएर अझै फराकिलो सडक बनाउने, व्यवस्थित सडक बनाउने यो सबै अभियानलाई निरन्तरता दिए। केशव स्थापितको भन्दा पनि राम्रो काम गरेर देखाइदिइरहेका थिए उनले। त्यसकारण दर्शकवृन्द, अहिलेको अवस्थामा बालेन नेतृत्वको सरकार बनिरहेको बेलामा पुराना राजनीतिक दलका नेताहरूले जे काम गर्यो अवरोध गर्ने जो प्रवृत्ति देखा परिरहेको छ, यो प्रवृत्ति बेठिक हो। यसलाई कुनै पनि मानेमा ठिक भन्न सकिन। न आफूले गर्ने न अरूलाई गर्न दिने। यो बाँदरको चाल हो के? बाँदरको चरित्र यही रूपमा चित्रण गरिन्छ। बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूले बनाएको घर पनि भत्काइदिन्छ भन्ने एउटा किंवदन्ती छ। यो किंवदन्तीमा नेपालका पुराना राजनीतिक दलका नेताहरू नउत्रिनुहोस्। यसले तपाईँहरूलाई नै क्षति पुर्याउँछ, तपाईँहरूको भविष्यको राजनीतिलाई झनै समाप्त गर्छ। त बालेन नेतृत्वको सरकारले एकै पटक अभियानको रूपमा भ्रष्टाचारीहरूलाई जेल, सुकुम्बासीहरूलाई रोजगारी र बसोबासको व्यवस्था 2072 सालमा जारी भएको संविधानले परिकल्पना गरेको पनि यही हो। संविधानका विभिन्न धाराहरूमा आवासको व्यवस्था, रोजगारीको व्यवस्था, शिक्षाको व्यवस्था, स्वास्थ्यको व्यवस्था, सुकुम्बासी नागरिकहरूले यी व्यवस्था पाए कि पाएनन्? जो राजनीतिक दलका नेताहरूले दुई दुईवटा कार्यकाल सकाएर संविधान सभाबाट संविधान निर्माण गरेका हुन्, प्रस्तावनामै लेखेका छन् गन्तव्य समाजवाद। अनि धारा 31 देखि धारा 42 सम्म संविधानमै नैसर्गिक अधिकार बारेमा व्यवस्था गरिएको छ। त्यही नैसर्गिक अधिकारभित्र पर्छ आवासको व्यवस्था। 10-11 वर्षसम्म त शासन गर्नुभयो काङ्ग्रेस, एमाले, माओवादीहरूले। किन यो आवासको व्यवस्था गर्न सक्नु भएन तपाईँहरूले? किन रोजगारीको व्यवस्था गर्न सक्नु भएन तपाईँहरूले? किन शिक्षा र स्वास्थ्यको व्यवस्था गर्न सक्नु भएन तपाईँहरूले? अनि आज बालेन नेतृत्वको सरकार आउँदा बित्तिकै यही अभियानलाई सार्थक तुल्याउने गरिकन जब काम गर्न खोज्छ, यसलाई अवरोध गर्ने धृष्टता किन गर्नुहुन्छ तपाईँहरूले? त्यसकारण बुद्धिको बिर्को खोल्नुहोस्, होस्टेमा हैँसे गर्नुहोस्, यो नै आजको आवश्यकता हो। हस्, नमस्कार, म निमकान्त पाण्डे।